त जुस सुस हेत्तेरिका आफ्नो आफ्नो लागि मात्रै के छ भने रोहित सर खबर।
यो बिउ हो। आफ्नो लागि।
अनि आन्टी यता भित्तामै पस्नु भएछ त अनि गाठे आन्टी खबर सन्चो हुन्छ सुकिस्तै आराम कुशल आराम कुशल।
सन्चै भएर त आएको त बाटो खुन्नु।
ए ल दिचा चाहिँ हौ
दिन्छ त्यहाँबाट अब रोड खन्नु आएको।
अनि भाउजूको के छ खबर?
के छ भन्नु हौ, गलेर यहाँ छ कि त्यही भएर
निर्माण गर्दैछ है।
म त अब भरे पनि खान्छ भने।
गुड छ नि
बुढो मान्छे 70 वर्षको।
लामखुट्टे के छ भने हाम्रो अङ्कल अनि ठिक छ।
ठिक छ हौ, ठिक छ।
ए काउलो ला मोबाइल झर।
हौ दाजु।
यो खाडी मुलुक भन्दा साह्रो गर्मी छ हौ।
गर्मी चाहिँ एकदम।
बाटो खनाइ छ, के गर्नु अब, गाडी नकुदाउँ भने नि भारी बोक्नु साह्रो छ।
ल ल है ल है बिस्तारै बिस्तारै
माइलालाई त पनि बल बल।
जाऊ जाऊ जाऊ
छोड्नुहोस् त सर। सर पो भन्दैछ त। सर त नि आफूभन्दा ठुलो।
तपाईँ चाहिँ विद्यार्थी।
अब त
यता राम्रै होला हौ यतिको त।
यहाँ खानु खाउँ यत्रो मात्रै भयो, मेरो त छैन नै छँदै नि।
हात दुखेर खतम छ यो गाडी कता।
हिजो गइदियो कुरा गरेको खोज्यो होला भने त खोजेन रहेछ फेरि।
राम्रो छ।
काम लाग्दैन जाँठा, काम लाग्ने तिनीहरू ठुलो ल्याउनु पर्ने मुले। काम दिइरहेको छ। खन्दाखेरि ऊ लागिहाल्छ
के देखाउनु?
काम गर्दा
गाडी चिक्चिकै पारेर जान्छ, रोटी बनाइहाल्छ।
छोडिदेऊ बाटो कहाँको। ल है ल है बिस्तारै बिस्तारै।
भर्खरै कुचोएर लान्छ, भरे फर्किँदा माग्नु ल।
फर्किँदा त हामी हुँदैन त यहाँ। फर्किँदा त हामी हुँदैन, भरे माग्ने हुन्छ अरे नाना।
भरे त कहाँ गोठामा हुन्छ के प्रमाण छ? माटोले लाउँ क्या हो? सब भरे त्यहाँ हिजो बनाएको हुन्छ।
साथी भरे यहाँबाट झर्छ नि।
यो त लामो छ। खोइ ल्याउनु त। यति यो प्लेन हुँदैन कि?
ए आउँछ अरे।
नबोल्ने खालको भ्लग रहेछ भन्छ फेरि, भरे लाइक कमेन्ट आउँदैन है।
हजुर,
कस्तो खालको नबोल्ने भ्लग बनाएको रहेछ यो भाइले त भन्छ र भन्छ फेरि। अनि
म बोल्दा बोल्दा साह्रो पऱ्यो कि, त्यही भएर आजभोलि नबोली बनाइदिएको कि।
नबोली कस्तो नबोल्ने खालको भ्लग रहेछ भन्छ।
हजुर, के छ अनि केटा? तिर्खा लागेन? तिर्खा लाग्यो भने चिसो हानिहाल्नुपर्छ ल।
यो ब्याग कसको?
के छ अनि खबर? ठिक छ नि? आज हाम्रो यहाँ काम धमाधम गरिरहेछौँ। अनि तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
अति उत्तम।
उत्तम उत्तम।
ठिक छ नि खबर?
ऊ अमर उयो झम्बर पनि लिएर आऊ है।
आज सबैभन्दा धेरै काम गर्ने यहाँ छ। कस्तो लागिरहेछ नि काम गर्दा?
काम गर्दा कस्तो लाग्छ हौ?
अनि रमाइलो यताउता हड्डी खुड्डी दुखेको छ कि छैन?
छैन मेरो।
छैन? ए डर छ। अस्ति एकजना राम्रो केटीले कमेन्ट गर्नुभएको थियो, उही मान्छे हो यहाँ डह्रो काम गर्छ। ए म लडी लडी भए पनि भिडियो लिँदैछु हो। फेरि हाँसिदिनु माइजू, हाँसिदिनु पर्यो। अनि माइजू के छ थेपुको युवा? दिचा मलाई हौ, दिचा चोयाङ हौ।
दिचा चाहियो अब रोड खुन्नु आएको हामी आउँदैछौँ।
ए ल ल ल, के छ अनि आन्टी खबर? सन्चो हुन्छ सुकिस्तै, आराम कुशल, आराम कुशल।
सन्चै भएर त आएको त बाटो कुन्नु।
ए ल, यहाँनिर धुवा उडिरहेको छ। अनि भाउजूको के छ खबर? ठिक छ नि? अनि दाजुले यसो हेर्दैछ तपाईँलाई, यसो केही भन्न चाहनुहुन्छ भने?
केही पनि छैन।
छैन?
छैन।
ओहो, गोरो गोरो भएछ भन्दै थियो अस्ति दाइले।
गाल्यौँ।
के छ अनि रोहित सर खबर? हो? अनि कपाल पनि खतरा छ त, अनि हिरो भइएछ त गाँठै हो?
कपालमा मेरो त यता गुन्द्रुकै हो।
अनि ठिक छ नि सबै कुरा?
सबै ठिक
आज हाम्रो यो काम भइरहेछ नि होइन?
काम भइरहेछ धमाधम।
किन चाहिँ हामीले यस्तो काम गरियो त?
यो वडाको प्रतिनिधिहरूले नहेरेर हो, दुःख दियो हामीलाई।
हो? हामीलाई गाह्रो छ नि होइन? अनि यो बाटो बनाइरहेछौँ हाम्रो होइन? ल, यहाँ गरेको छ हाम्रो आन्टीहरू। ओ के हो त?
हजुर,
खाङ न त जुस सुस, हेत्तेरिका, आफ्नो आफ्नो लागि मात्रै।
आफ्नो लागि मात्रै हो, अर्काको लागि होइन।
राम राम, हरे कृष्ण। अनि आन्टी यता भित्तामै पस्नु भएछ त अनि गाँठे आन्टी भित्तामै पस्नु भएछ त अनि।
मेरो लागि मात्र त होइन, यहाँ सबैको लागि। यहाँ ढुङ्गा पो कता छौ।
ओहो, लडिजानुहुन्छ यतातिर फेरि।
होइन, लड्ने सामान छैन यहाँ, सामान छ।
ल, अङ्कलले यतिखेर मजाले हेर्छ विदेशबाट, मेरो माया काम चाहिँ दरै गर्छ भन्दैछ होइन?
होला, सोध्नु होला।
ल ल, अनि यतातिर चाहिँ के छ त अनि?
के छ भन्नु हौ, गलेर यहाँ थकितै भएर बसिराखेको छ नि हौ, लित्तै भइसक्यो।
हो,
के गर्नु, गलियो एकदम।
गलियो नै? राम राम राम। अब के गर्ने, बाटो पनि
यहाँ अब घैले भैँसीको मोहीको पो याद आउनु थाल्यो हौ मलाई त यहाँनिर यसो काम गर्दा गर्दा।
हो। यहाँनिर चाहिँ बर्खाको कारणले बाटो बिग्रेर हामीहरू यहाँ सबै बाटोहरू चाहिँ खाल्डाखुल्डी भएर हामीले निर्माण गर्दैछौँ है। दिजा चयाङ।
ए म त अब भरे पनि खान्छ भने दिन्छु है।
अनि कोपा यसो गुड छ नि?
गुड बुढो मान्छे 70 वर्षको यहाँ गाडी चलाउँदैछ।
अनि हाम्रो कोपाहरू दह्रो छ नि।
बाटो बनाइँदैछ, सरकारले बनाइदिएन, हामीले ल्याइदिएन।
उहिलेको कोदोको ढेँडो मै खाएको बल यहाँ छ नि त अझैसम्म।
कोदोको ढेँडो गोरु
हो कान्छु लामखुट्टे के छ भने हाम्रो अङ्कल अनि ठिक छ?
ठिक छ हौ, ठिक छ, ठिक छ।
गर्मीहरू कति भइरहेछ त नि, गर्मी भएको जस्तो छ हो।
हल्का गर्मी हुँदैछ।
अनि यस विषयमा यही केही छ हाम्रो एउटा दुइटा कविता गोस् न त।
एउटा दुइटा नजाओस् होला हौ ढलेको बेला भरे चिसो खाँदा है।
हो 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 ल ए काउलो ला मोबाइल झर
हौ दाजुको जाओस् न दुई तिनवटा हौ।
हजुर मेरो एकदम ठिक छ।
एक दुईवटा।
यो खाडी मुलुकभन्दा साह्रो गर्मी छ हौ, बाटो खनाइ छ, के गर्नु अब गाडी नकुदाउँ भने नि भारी बोक्नु साह्रो छ।
गर्मी चाहिँ एकदम पसिना है, खल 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 खल
पसिना त खाडी मुलुकमा भन्दा ज्यादा हो।
हो नि हौ। अब धेरै छैन, सक्नु सक्नु आँटियो।
अब सक्नु आँटेको छ। अब खाडी मुलुकभन्दा चाहिँ ज्यादा छ गर्मी चाहिँ।
हजुर गर्मी चाहिँ
कतारमा बस्यो होला 10 वर्ष जति, अनि टाँसिँदैछ हौ आजभोलि।
हजुर हो, यो रुखले गर्दा मात्रै अलिअलि शीतल छ।
हजुर
माइलालाई त पनि बल बल फकाउँदा फकाउँदा।
त्यतिखेर नानी थियो।
अब असारमा
ए साथीको
यो साली चाहिँ बाँगाहरूले चाहिँ रोप्ने अरे।
यो पालि त
कसले चाहिँ तिमीले कि माथि तल?
अब यता सकिँदैछ, अब जानुपर्छ।
हामी त उठ्दै अलिक राम्रो बनाउँदै ल्याउँ भनेको त छिटो उँभो आउनु, छिटो उँभो आउनु।
ए होइन ठिक छ, अब बनिँदै जाँदैछ।
ठिक छ, ठिक छ। यहाँ गलियो खुट्टा दुखेर मर्नु आँट्यो।
ए तेरिका एक्सर्साइज गर्नु पऱ्यो नि त। के छ भाइ अमर? ए तेरिका तैँले त चिल्लै पार्छस् त हौ केटा, अनि यो सबै। राम राम हरे कृष्ण। अनि कति छिटो छिटो गरेर अलिक ढिलो गर्नु हौ। राम राम, अलिक बिस्तारै।
छैन नि, यहाँ चाहिँ बिचमा परेको ढुङ्गा।
आमातिर छिरिरहनु खोज्दै अब भोलि आउनै पर्छ।
यहाँ ढिँडो छ, यहाँ यस्तो यस्तोमा त्यो ढुङ्गाहरू।
म त आउँदिनँ है भोलि त अब। ल्याउँछ चामल ल्याएको लागि आज हिजो खण्यो।